नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपाल भारत सीमा स्तम्भप्रति दुवै पक्षको बेवास्ता, 600 सीमा स्तम्भ हरायो, 900 को अवस्था जीर्ण।
हराएको भन्दाखेरि पनि लस्ट अथवा चाहिँ नि त्यहाँ भत्केर नदेखिने।
सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा विवाद, स्वतन्त्रता हनन गर्न खोजिएको भन्दै पूर्व कर्मचारीहरूको आपत्ति।
बोल्दै नआउने भन्ने कुरा हुँदैन, प्रजातन्त्रमा बोल्न पाइन्छ।
नेपाल भ्रमण वर्ष 2020 को तयारी सुस्त, पूर्वाधार अभावका कारण लक्ष्य प्राप्त हुनेमा आशंका।
पूर्वाधारमा हामी कहीँ चुक्यौँ अथवा ढिलो भयो भने हामीलाई गाह्रो छ।
राष्ट्रियता र जनजीविकाको सवालमा सरकार चुकेको कङ्ग्रेसको आरोप, परिवर्तनका लागि दबाब दिन आग्रह।
यो सरकार बनाउने या सरकार बदल्ने निर्वाचन निश्चय नै होइन।
उपनिर्वाचनको प्रचार प्रसार तीव्र, जनमत आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू घर दैलो कार्यक्रममा।
मान्छेको मानसिकतामा पनि डोजेरी विकास भइसकेको छ, त्यसलाई पनि हामी परिवर्तन गर्न खोज्दैछौँ।
2 वर्ष बितिसक्दा पनि खाडीचौर चरीकोट सडक खण्डको कार्य प्रगति शून्य, निर्माण कम्पनीलाई कारवाही गर्न माग गर्दै स्थानीयद्वारा प्रदर्शन।
त्यस्तै राज्यले चाहिँ पहल गर्नुपर्ने छ।
र चीनको सान्सी स्थित एक कोइला खानीमा विस्फोट, कम्तीमा 15 जनाको मृत्यु, 9 जना घाइते। नयन, नेपाल भारत सीमा स्तम्भको विषयलाई लिएर बेला बेला चर्चा र बहस हुने गरेको छ। अझ दुई देशको सीमा छुट्याउने सीमा स्तम्भहरू कतिपय ठाउँमा त जीर्ण अवस्थामा छन् भने अझ धेरै स्थानहरूमा त सीमा स्तम्भ नै गायब भएका छन्।
पछिल्लो समयमा भारतले राजनीतिक नक्सा सार्वजनिक गरिसके पछाडि यसमा पनि बहस भइरहँदाखेरि यता पहिले कायम भएका सीमा स्तम्भहरूको बारेमा पनि दुवै पक्षबाट हुनुपर्ने जति पनि काम हो त्यो अझैसम्म पनि हुन सकेको छैन।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ सीमा स्तम्भ गायब सम्बन्धी प्रसङ्गबाट। नेपालको अधिकांश भूभाग भारतसँग जोडिएको छ। भारतसँगको सिमानामा रहेका 900 सीमा स्तम्भ जीर्ण भएका छन् भने झन्डै 600 सीमा स्तम्भ गायब भएका छन्।
नेपालको झन्डै 2/3 भूभागको सिमाना भारतसँग जोडिएको छ। नेपालको सिमानामा रहेका 8653 सीमा स्तम्भहरूमध्ये 8553 सीमा स्तम्भ भारततर्फ रहेका छन्। अहिले कालापानी, लिपुलेख लगायतका भारतले 23 स्थानमा सीमा मिचेको तथ्य बाहिर आएको छ। भारततर्फका 900 सीमा स्तम्भ जीर्ण अवस्थामा छन् भने करिब 600 सीमा स्तम्भ गायब भएका छन्। हराएका सीमा स्तम्भ खोज्ने र जीर्ण स्तम्भहरू पुनर्निर्माण गर्ने कार्य भइरहेको नापी विभागले जनाएको छ।
पिलर गाडिसकेपछि त्यो बर्खामा अलि बढी बहाव र बढी बाढी आयो भने पिलरहरू ढल्ने अवस्था देखिँदो रहेछ। त्यसो हुनाले पिलरहरू हराएको भन्दाखेरि पनि लस्ट अथवा चाहिँ नि त्यहाँ भत्केर नदेखिने भएको पनि रेकर्डहरू छ हामीसँग।
वर्षौंदेखि भारततर्फको सीमा स्तम्भ गायब हुँदा समेत सरकार बेखबर जस्तै बनेको छ। भारततर्फका सीमा स्तम्भ मध्ये 4000 नयाँ बनेका छन् भने 2400 सीमा स्तम्भ ठूला नदीमा परेका छन्। त्यस्तै 400 यथावत छन् भने 900 जीर्ण बनेपछि मर्मत गर्नुपर्ने अवस्थामा छन्। हराएका 600 सीमा स्तम्भ पुनः कायम गर्नुपर्ने भएको छ। नेपाल भारत बीच सीमा विवाद रहेको र नेपालका सीमा स्तम्भ हराएको स्थानमा भारतले आफूखुसी सीमा स्तम्भ निर्माण गरेको भन्दै यस्तो विषयमा सरकार चनाखो हुनुपर्ने विज्ञहरूको भनाइ छ।
हाम्रो झापाको भद्रपुर पूर्वको मेची नदीको किनारैमा जङ्गे खम्बा नम्बर 1 खडा गरेका छन्। अनि त्यसपछि सिलसिलावार नम्बर गरेर अरू 5-7 खम्बाहरू खडा गरेका छन् र अनि त्यो खम्बा खडा गरिसकेपछि त्यसको नक्सा पनि बनाए हेर्नु।
नेपाल भारत सीमा सम्बन्धमा सन् 1980 देखि 2007 सम्म दुवै देशका दस्तावेजको आधारमा सुस्ता र कालापानी बाहेक सीमा नक्सा तयार गरेको थियो। यही नक्साको आधारमा सीमा नक्सामा अङ्कित गरिएका पिल्लर र सीमा नक्साको आधारमा जमिनमा पिल्लर गाड्ने काम सन् 2014बाट अघि बढे पनि अहिलेसम्म पूर्णता पाउन सकेको छैन। विगत लामो समयदेखि नेपाल भारत बीच सीमा विवाद रहँदै आएको छ। लिपुलेख, कालापानी र सुस्ता मात्रै नभएर देशका सबै ठाउँका सीमा विवाद समाधानका लागि दीर्घकालीन उपाय खोज्न सम्बन्धित निकायको ध्यान जाओस्। क्यामेरामा सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।
यसैबीच प्रधानमन्त्री केपी ओलीले नेपाली भूमिबाट भारतीय सेना फिर्ता लैजान भन्दै दिएको अभिव्यक्तिलाई लिएर टीका टिप्पणी सुरु भएको छ। पूर्व गृह सचिव खेमराज रेग्मीले प्रधानमन्त्रीको अभिव्यक्ति हतारोमा आएको बताएका छन्।
जिम्मेवार व्यक्तिले चाहिँ बोल्ने भनेको त सप्रमाण बोल्नुपर्ने हुन्छ र साँच्चै भन्यो भने त्यो बोल्दाखेरि चाहिँ क्याबिनेटबाट पास गरेर बोल्नुपर्ने हुन्छ। हामीले त्यो थाहा पाइएको छैन। क्याबिनेटबाट निर्णय भयो, ल अब प्रधानमन्त्रीले चाहिँ यो फिर्ता लैजाने भनेर चाहिँ भन्नु पर्यो भन्ने खालको त भएको छैन है कि। त्यसो हुँदाखेरि प्रधानमन्त्रीले बोल्ने भनेको त के हो भनेदेखिलाई त्यो चाहिँ एउटा तहबाट चाहिँ निर्णय भइसकेपछि बोल्ने कुराहरू हुन् र त्यसका चाहिँ विकल्पहरू के हुन्, त्यो विकल्पहरू चाहिँ सकिएपछि चाहिँ यो त फिर्ता गर तुरुन्तै होइन भने भन्ने खालको जस्तो कुरो हो होइन। त्यसो हुँदाखेरि विभिन्न विकल्पहरू सकिसकेका हो त। यो चाहिँ कूटनैतिक माध्यमबाट चाहिँ होइन, कूटनैतिक वार्ताबाट चाहिँ हुने अथवा चाहिँ प्राविधिक तहबाट चाहिँ हुने, यी सबै तह सकिया हुन्।
पूर्व सचिव रेग्मीले कूटनीतिक तहबाट समाधान हुनुपर्ने विषयमा प्रधानमन्त्रीले सार्वजनिक अभिव्यक्ति दिँदा नेपाली भूमि फिर्ता ल्याउन चुनौतीपूर्ण हुने समेत बताए।
अन्य विकल्पहरूमा यसले बाधा उत्पन्न गर्छ। एउटा शान्तिपूर्ण तरिकाले सीमा समस्या समाधान हुने कुरालाई यस्ता भनाइले अलिकति यो चाहिँ के भयो भनेदेखिलाई चाहिँ होइन हतारिएर बोलेको जस्तो अथवा चाहिँ त्यसले गर्दाखेरि के हुन्छ भने अरू सम्भावनाहरू पनि चाहिँ मा अलिकति एउटा होइन बन्देज चाहिँ लगाए जस्तो चाहिँ हुन जान्छ।
पूर्व सचिव रेग्मीले सीमा समस्या कूटनीतिक पहल मार्फत समाधान गर्नुपर्नेमा ढिलाइ समेत भएको बताएका छन्। भारतले केही दिन अघि मात्र नयाँ नक्सा सार्वजनिक गरेपछि दुई देशबीच सीमा विवाद चर्किएको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो भूभाग भएको भन्दै नेपालका विभिन्न स्थानमा भारत विरुद्ध प्रदर्शन हुँदै आएको छ। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विवादमा परेको छ। सरकारको आलोचना गर्न नपाउने प्रावधान विधेयकमा समावेश भएपछि पूर्व र बहालवाला सरकारी कर्मचारीले आपत्ति जनाएका छन्।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा समावेश भएका कतिपय प्रावधानप्रति पूर्व र बहालवाला कर्मचारीले आपत्ति जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा रहेको विधेयकको धारा 75 र 76मा उल्लेखित सरकारको आलोचना, विरोध वा सरकारको नीतिको विपरीत अभिव्यक्ति दिएमा निजको सेवा सुविधा रोक्का हुने उल्लेख छ। विधेयकमा उल्लेखित प्रावधानप्रति बहालवाला कर्मचारीले भने असन्तुष्टि जनाएका छन्।
आफूलाई लागेको कुरा व्यक्त गर्न पाइँदैन भने त्यसलाई के भन्छौँ हामी? निरङ्कुशता भन्छौँ, निरङ्कुशता भन्छौँ होला नि। हाम्रो व्यवस्था त निरङ्कुशतासँग तालमेल खाने व्यवस्था त होइन होला, प्रजातान्त्रिक व्यवस्था हो हाम्रो मुलुकको। कसैले बोल्दै नहुने भन्ने कुरा हुँदैन, प्रजातन्त्रमा बोल्न पाइन्छ। कर्मचारी बौद्धिक वर्ग, बौद्धिक वर्गले के बोल्नुहुन्छ र हुँदैन भन्ने कुरा हामीलाई थाहा छ।
विधेयकमा उल्लेखित व्यवस्थाले लोकतन्त्रमाथि प्रहार गर्दै सरकार अधिनायकवादतर्फ अगाडि बढ्ने सङ्केत देखिएको पूर्व कर्मचारीको दाबी छ। विधेयक हुबहु पारित भए मुलुक अस्थिरतातर्फ जाने विज्ञले बताएका छन्।
यसले अब हेर्नुहोस्, सोझो प्रभाव त के भने जनताका अधिकारहरू कुण्ठित गर्ने र लोकतन्त्रलाई सङ्कुचन गर्ने र अधिनायकवादतर्फ जाने, मुलुकलाई नै एउटा अस्थिरतातिर लैजान्छ।
नेपाल अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को पक्षराष्ट्र भएका कारण पनि सरकारको आलोचना गरेकै कारण पूर्व वा बहालवाला कर्मचारीको तलब रोक्न नपाइने समेत कतिपयको तर्क छ। छलफलको क्रममा रहेको विधेयकमा पूर्व कर्मचारीले राजनीति गर्न नपाउने प्रावधान पनि पेचिलो बनेको छ। सरकारी सेवा निवृत्त भएपछि राजनीतिमा लागेका व्यक्ति सबै पार्टीको उच्च तहमा रहेकाले पेन्सन रोक्ने व्यवस्था समावेश गरिए कानुन कार्यान्वयन नहुने विज्ञको दाबी छ। वर्तमान अवस्थामा कुनै राजनीतिक नियुक्ति वा सरकारी लाभको पदमा रहेका पूर्व कर्मचारीले दोहोरो सुविधा लिन नपाउने व्यवस्था रहेको छ। यसअघि पनि मुख्य सचिव करारमा नियुक्त गर्ने विषयले छलफलमा विवाद उत्पन्न भएको थियो। क्यामेरामा राजेश रजकका साथमा विष्णु बसौला, काठमाडौँ।
सुशील, नेपाल भ्रमण वर्ष 2020 को चर्चा जति भइरहेको छ, यसमा सरस्वती हेर्ने भने पूर्वाधार विकास र व्यवस्थापन पक्षमा सरकार त्यति अगाडि बढ्न सकेको जस्तो देखिएको छैन।
पक्कै पनि नयन, जसरी 2020मा 20 लाख पर्यटक भित्र्याउने भन्ने एउटा लक्ष्य लिइएको थियो, सोही अनुसार अहिले अब केही हप्ता मात्रै बाँकी रहँदा पनि विभिन्न यसका लागि योजनाहरू चाहिँ अघि बढ्न सकेका छैनन्। यसले गर्दाखेरि 2020लाई भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउनेमा चाहिँ अझै पनि चुनौतीपूर्ण नै देखिएको छ।
यो चुनौतीपूर्ण नै देखिएको छ।
अब यसै सम्बन्धी थप खबर। नेपाल भ्रमण वर्ष औपचारिक रूपमा सुरु हुन 6 साता मात्रै बाँकी छ। सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने घोषणा गरिसकेको छ, तर भ्रमण वर्षको तयारीलाई हेर्दा यो सरकारी घोषणामै सीमित हुने देखिएको छ।
सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित निकै तामझामका साथ घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 आउन केही साता मात्र बाँकी छ। तर सडकको दुरावस्था र पर्याप्त पूर्वाधारको अभावका कारण लक्ष्य पूरा हुनेमा आशंका देखिएको छ। नेपाल पर्यटन बोर्ड पनि लक्ष्य पूरा हुनेमा ढुक्क देखिँदैन।
सबैभन्दा चुनौती पूर्वाधारकै हो। पूर्वाधारको अवस्था सुध्रिँदा बित्तिकै मार्केटिङ र अरू हिसाबले गतिविधिका हिसाबले यहाँ समस्या छैन, हेर्नु होइन, त्यो मजाले पुग्छ। पूर्वाधारमा हामी कहीँ चुक्यौँ अथवा ढिलो भयो भने हामीलाई गाह्रो छ।
गत वर्ष 12 लाखको हाराहारीमा पर्यटक नेपाल आएका थिए। यो संख्यालाई 20 लाख पुर्याउनु कठिन नभए पनि पर्यटकको बसाई लम्ब्याउने र खर्च गर्ने वातावरण तयार पार्न खासै प्रयास भएको देखिँदैन। यसका साथै नयाँ गन्तव्यको पहिचान र प्रचार प्रसारमा पनि सम्बन्धित निकायको ध्यान पुगेको छैन। पर्यटन क्षेत्रका जानकारहरू त भ्रमण वर्ष असफलतातर्फ उन्मुख भएको टिप्पणी समेत गर्न थालेका छन्।
भिजिट नेपाल मात्र भएन त आउँदैन टुरिस्टहरूको। हामीसँग नेपालमा ल भिजिट नेपाल टर्न ल तपाईँ यो नयाँ डेस्टिनेसन खुलेको छ, तपाईँ नयाँ डेस्टिनेसन जानुहोस्, नयाँ प्रडक्ट छ होइन। तपाईँ अब सिमीकोट, हुम्ला, डोल्पा, रारा होइन, सयपाल, अपी यो बेस क्याम्पमा जानुभयो भने तपाईँ अर्कै किसिमको आनन्द फिल गर्नुहुन्छ। टुरिस्टले ओ म त यो ठाउँमा बिर्सेछु, मैले आउनु पर्ने छ, अहिले ढिला भयो।
पर्यटन व्यवसायीहरूले पर्यटन वर्षको तयारीप्रति असन्तुष्टि व्यक्त गरिरहँदा पर्यटन बोर्ड भने आफूहरूले प्रचारात्मक कार्य गरेको दावी गर्दै आएको छ।
भ्रमण वर्षको तयारी अहिले अब मुख्य स्रोत बजारहरूमा व्यापक प्रवर्धनका कार्यक्रमहरू भइरहेको छन्।
नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको सम्भावना उल्लेख्य छ। बिना लगानी वा थोरै लगानीमा पनि अत्याधिक प्रतिफल हासिल गर्न सकिने पर्यटन क्षेत्रको अपेक्षाकृत विकास भए देशको अर्थतन्त्रमा यसले ठूलो योगदान पुर्याउन सक्ने कुरामा शङ्का गर्नुपर्ने ठाउँ छैन। तर उपलब्धि हासिल गर्न केवल हल्ला गरेर मात्रै पुग्दैन, उल्लेख्य काम हुन आवश्यक देखिन्छ।
मङ्सिर 14 गते हुने उपनिर्वाचनको प्रचार प्रसारलाई दलहरूले तीव्र बनाएसँगै भक्तपुर क्षेत्र नम्बर 1 क अहिले निर्वाचनमय बनेको छ। आफ्नो पार्टीको चुनाव चिन्हमा मतदान गर्न आग्रह गर्दै उम्मेद्वारहरू यति बेला घर दैलो कार्यक्रममा व्यस्त भएका छन्।
घर दैलो कार्यक्रममा नेपाली काङ्ग्रेस, नेकपा, नेमकिपा र साझा पार्टीका तर्फबाट उम्मेदवार रहेकाले यति बेला घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। 9 दलका 9 उम्मेदवार र 10 स्वतन्त्र उम्मेदवार गरी कुल 19 जना चुनावी मैदानमा छन्। नेकपाका उम्मेदवार देवी प्रसाद ढकालले आफ्नो पार्टीको पुरानै प्रतिबद्धतालाई पूरा गर्न लागि पर्ने बताएका छन्।
हामीले अघिल्लो निर्वाचनमा सारेका प्रतिबद्धता नै मूल हाम्रा एजेन्डाहरू हुन् र त्यसमा हामीले के कामहरू गरिसकेका पनि छौँ।
त्यस्तै नेपाल मजदुर किसान पार्टीका उम्मेदवार निरज लवजले दुई तिहाई सरकारले काम गर्न नसकेको र प्रदेशको नामाकरण गर्न नसकेको बताउँदै घर दैलोमा पुगेका छन्।
पूर्वाधार विकास हाम्रो अर्को चुनौतीको विषय हो र यो विषयलाई पनि हामी जनता समक्ष गएर त्यहाँको आवश्यकता के हो, त्यहाँ कसरी त्यहाँका जनताहरूको जीवन सहज बनाउन सकिन्छ, अझ राम्रो बनाउन सकिन्छ भन्ने विषयमा उहाँहरूसँगै छलफल गरेर के छ त सम्भावना भन्ने विषयमा पनि हामी छलफल चर्चा परिचर्चा गरी।
नेपाली काङ्ग्रेसका उम्मेदवार कृष्णलाल भडेलकी आमाको आइतबार बिहान निधन भएकाले उनी घर दैलो कार्यक्रममा उपस्थित भएका छैनन्। उम्मेदवार भडेललाई मातृशोक परेपछि काङ्ग्रेसका नेता कार्यकर्ताले उनको तस्बिर भएको ब्यानर बोकेर घर दैलो गरिरहेका छन्। त्यस्तै साझा पार्टीका उम्मेदवार सुरज प्रधानले कला, संस्कृति र सम्पदाका साथै पर्यटन क्षेत्रका विकासतर्फ परिवर्तनको भूमिका खेल्ने आफ्नो एजेन्डा रहेको बताए।
सम्पदा चाहिँ हामीले संरक्षण गर्नुपर्छ। सम्पदा भनेको हाम्रो पर्यटन, देशको नै पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने चाहिँ एउटा राम्रो एउटा माध्यम हो। त्यही भएर चाहिँ अहिलेको चाहिँ यो डोजेरी विकासहरू यति व्याप्त रूपमा भइरहेको छ, यिनीहरूलाई चाहिँ अलिक व्यवस्थित रूपमा लानुपर्छ। मान्छे डोजेरी विकास भन्दैमा डोजेर चलाउने मात्र नभएर मान्छेको मानसिकतामा पनि डोजेरी विकास भइसकेको छ, त्यसलाई पनि हामी परिवर्तन गर्न खोज्दैछौँ। सम्पदा।
भक्तपुर क्षेत्र नम्बर 1 क का प्रदेश सभाका प्रदेश सांसद हरिशरण लामिछानेको निधन भएपछि रिक्त यस क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। यो प्रदेशमा चागु नारायण नगरपालिकाको 9वटै वडा र भक्तपुर नगरपालिकाको वडा नम्बर 10 पर्छ। यस क्षेत्रमा 45,015 मतदाता रहेका छन्। भरतबन्धु थापा, भक्तपुर।
सप्तरीको छिन्नमस्ता गाउँपालिका 7 को वडाध्यक्षका लागि 14 मङ्सिरमा हुने निर्वाचनका लागि चुनावी गतिविधि तीव्र बनेको छ। राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारले चुनावी कार्यक्रम र घर दैलो अभियानलाई तीव्र बनाएका हुन्।
उपनिर्वाचन नजिकै जाँदा सप्तरीको छिन्नमस्ता वाडा नम्बर 7 हाटी टोलमा पनि चुनावी सरगर्मी बढेको छ। चुनावीलाई भड्किलो नबनाएर उम्मेदवारहरूले एक्ला एक्लै घर दैलो अभियानलाई तीव्रता दिएका छन् र उनीहरूले गाउँको विकासका निमित्त बाटोघाटो, खानेपानी, स्वास्थ्य लगायतका एजेन्डा लिएर भोट माग्नमा व्यस्त देखिन्छ।
मुख्य एजेन्डा हो यहाँको विकास स्वच्छतापूर्वक, सार्वजनिक कामको सार्वजनिकता, और मेन एजेन्डा हो गाउँको जुन गाउँ घर मतलब जमीन जहाँ हो पानी का सिंचाई, कृषि का सिंचाई और जनता को मतलब मन संतुष्टि विकास, मतलब यो जनता हाम्रो विकास ठिक हो, राम्रो हो, जनताले कहिले भन्दैन यो मेरो विकास नभयो, यो घटोला नभयो, यो मेरो एजेन्डा हो।
जे रोड बनेनाइ बढ़िआँसँ, आँय रोडके साफ भी रखनाइ बढ़िआँसँ, आँय ककरो घर टूटि गेलै घर देखियौ बना दियौ, आँय ककरो जे पानिके सुविधा नहि छै पानि दियौ, ट्यूबवेल दियौ, आँय आओर की ककरो समस्या जे छै ओकरा जे भाँजसँ हल हेतै ओहि भाँजसँ हल करियौ, ओकर नाम छियै पंच।
समस्या इएह छै जे मतलब जेनाकि जाकऽ एहिठाम पठेलकै जनता, नहि सभापति भेलै, लेकिन कोनो विकास नहि भेलै, जे भी केलकै लुटिए खा गेलै एहिठाम।
जनता लुटतन्त्र अन्त गर्ने हो। हाम्रो गरिबलाई जनतालाई सहयोग गरी पढाइ शिक्षामा रोजगार ल्याउने त्यो हाम्रो नीति हो।
हुन त यो वाडामा अहिले एकजना उम्मेदवारको उम्मेदवारी रद्द हुँदा 8 जना उम्मेदवार अहिले पनि कायम रहेको छ भने खास गरेर नेकपा, राजपा र सपा नेतृत्वको गठबन्धन र काङ्ग्रेस बीच त्रिपक्षीय प्रतिस्पर्धा चलिरहेको छ। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, हाटी, सप्तरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल भारत सीमा स्तम्भप्रति दुवै पक्षको व्यवस्था, 600 सीमा स्तम्भ हरायो, 900को अवस्था जीर्ण।
हराएको भन्दाखेरि पनि लस्ट अथवा चाहिँ त्यहाँ भत्केर नदेखिने।
सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा विवाद, स्वतन्त्रता हनन गर्न खोजिएको भन्दै पूर्व कर्मचारीको आपत्ति।
बोल्दै नहुने भन्ने कुरा हुँदैन, प्रजातन्त्रमा बोल्न पाइन्छ।
नेपाल भ्रमण वर्ष 2020 को तयारी सुस्त, पूर्वाधार अभावका कारण लक्ष्य प्राप्त हुनेमा आशंका।
पूर्वाधारमा हामी कहीँ चुक्यौँ अथवा ढिलो भयो भने हामीलाई गाह्रो छ।
राष्ट्रियता र जनजीविकाको सवालमा सरकार चुकेको कङ्ग्रेसको आरोप, परिवर्तनका लागि दबाब दिन आग्रह।
कि यो सरकार बनाउने या सरकार बदल्ने निर्वाचन निश्चय नै होइन।
उपनिर्वाचनको प्रचार प्रसार तीव्र, जनमत आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू घर दैलो कार्यक्रम।
मान्छेको मानसिकतामा पनि डोजेरी विकास भइसकेको छ, त्यसलाई पनि हामी परिवर्तन गर्न खोज्दैछौँ।
2 वर्ष बितिसक्दा पनि खाडीचौर चरीकोट सडक खण्डको कार्य प्रगति शून्य, निर्माण कम्पनीलाई कारवाही गर्न माग गर्दै स्थानीयद्वारा प्रदर्शन।
यस्तै राज्यले चाहिँ पहल गर्नुपर्ने छ।
र चीनको सान्सी स्थित एक कोइला खानीमा विस्फोट, कम्तीमा 15 जनाको मृत्यु, 9 जना घाइते।
नयाँ नयाँ सरकार गठन भएको करिब 2 वर्ष बित्नै लागिसकेको छ। 2 वर्षको अवधिमा सरकारले चाहिँ प्रभावकारी काम गर्न नसकेको भन्दै बेला बेला टीका टिप्पणी पनि हुने गरेको छ। यसैबीच राष्ट्रियता र जनजीविकाको सवालमा सरकार चुकेको कङ्ग्रेसले आरोप पनि लगाएको छ।
हुन त प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारको समर्थन त कहिले गर्ला र सरकारले गरेका काम कारबाहीप्रति उसको टिप्पणी त छँदै नै छ, तर पनि अहिलेको समयमा जुन सरकार गठन ताका भए गरेका जुन आन्तरिक सत्तारूढ दलको आन्तरिक सङ्गठन निर्माण लगायतका कानुनका विषयहरू जति पनि निर्माण भएका छन्, यस हिसाबले हेर्ने हो भने केही काम गरेको बताइरहँदाखेरि कङ्ग्रेसले आलोचना गर्नु त स्वाभाविकै भयो।
पक्कै पनि।
अबको क्रममा कङ्ग्रेसको प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारको 21 महिना पूर्ण रूपमा असफल भएको आरोप लगाएको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कङ्ग्रेसले सरकारका 21 असफलताहरू समेत सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले उपनिर्वाचन सरकारको कार्यशैली परिवर्तनका लागि नागरिकले दबाब दिने उपयुक्त अवसर भएको बताए।
यसलाई सरकार बनाउने या सरकार बदल्ने निर्वाचन होइन भनेर नै आम रूपमा बुझिएको तथ्य हो, त्यसलाई हामीले पनि बुझेका छौँ। तर मतदाताका समक्ष हामीले आग्रह गर्न चाहेका छौँ कि यो सरकार बनाउने या सरकार बदल्ने निर्वाचन निश्चय नै होइन, तर मतदाताले दिनुहुने एउटा मतले अहिलेको सरकारको गतिविधिलाई सच्याउने सन्दर्भमा उहाँहरू सन्देश सम्प्रेषण गर्न सक्नुहुन्छ। त्यसैले त्यो सच्चिने दबाब दिने सन्दर्भमा मतदाताले विश्लेषण गर्नुपर्दछ भन्ने हाम्रो आग्रह छ।
कङ्ग्रेसले राष्ट्रियताको प्रश्नमा संविधानप्रति अपनत्वको दायरा विस्तारमा सत्ताको सैद्धान्तिक चरित्र निर्क्यौलमा सङ्घीयताको बाँकी कार्यभार पूरा गर्नमा सुरक्षा, मूल्यवृद्धि नियन्त्रण लगायतका विषयमा सरकार असफल भएको निष्कर्ष निकालेको हो। पहिले एक व्यक्तिको आँखाको नानीबाट दुईजना दृष्टिविहीन व्यक्तिलाई मात्रै नानी प्रत्यारोपण गर्न सकिन्थ्यो, तर पछिल्लो समय आएको नयाँ प्रविधिबाट एक व्यक्तिको आँखाको नानीबाट चारजनाको नानी प्रत्यारोपण गर्न सकिने भएको छ।
यो हाम्रो अगाडिको पट्टिको भाग बिग्रेको छ भने यो बिरामीले यो राख्नु मिल्यो। र अर्को यो अब यो भागलाई पनि डाक्टरलाई सजिलो, सर्जनलाई सजिलो होस् भनेर हामी एकदमै जस्ताको तस्तै
काठमाडौँको तिलिगंगा अस्पतालका यी प्राविधिक आँखाको नानी काट्नमा व्यस्त छन्।
के गर्छौँ र
यसरी आँखाको एउटा नानीबाट दुईजनामा नानी प्रत्यारोपण गर्न सकिन्छ। तिलिगंगा आँखा अस्पतालले विगत 11 महिनादेखि नानी प्रत्यारोपणका लागि नयाँ प्रविधि डिप स्टेपिङ इन्डोथेलियल केरेटोप्लान्टीको प्रयोग गर्दै आएको छ।
बनेको छ हाम्रो। त्यसरी नै यसले यो आँखालाई चाहिँ एउटा
यो प्रविधिको मद्दतले अस्पतालले अहिलेसम्म 15 जनाको आँखाबाट 60 जनामा नानी प्रत्यारोपण गरिसकेको छ।
हाम्रो डाक्टरहरू, हाम्रो चाहिँ टेक्निसियनहरू ट्रेन भइसकेपछि हामीले चाहिँ आजसम्म 60 जना जतिलाई चाहिँ यो प्रविधिबाट काटेको आँखाको नानी अब सम्बन्धित अगाडिपट्टिको चाहिँ अगाडिपट्टि बिग्रेकोलाई, पछाडिपट्टिको चाहिँ पछाडिपट्टि बिग्रेकोलाई चाहिँ ट्रान्सप्लान्ट गरिसक्यौँ।
सामान्यतः आँखाको नानीमा 5वटा तह हुन्छन्। आँखाको नानीको कोशिकाको गुणस्तर हेरेर त्यसलाई विभिन्न प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ। आँखाको नानीमा 2400 को हाराहारीमा कोशिका भए त्यसलाई अप्टिकल प्रयोजनमा अर्थात् आँखाको दृष्टिका लागि प्रयोग गरिन्छ। पुरानो प्रविधिबाट नानी प्रत्यारोपण गर्न करिब 1 घण्टा समय लाग्नुका साथै आँखामा टाका समेत लगाउनु पर्थ्यो। तर नयाँ प्रविधिबाट भने करिब 15 मिनटमै आँखाको नानी प्रत्यारोपण गर्न सकिनुका साथै टाका लगाउने झमेला समेत नभएकाले यो प्रविधि सहज र बढी सुरक्षित हुने गरेको आँखा बैंकको भनाइ छ।
भित्रपट्टिको चाहिँ बिग्रिया छ, च्याटिया छ भने भित्रपट्टिको मात्र फेर्ने, अब अगाडिपट्टिको ऊ छ भने चाहिँ अगाडिपट्टिको मात्र फेर्ने जस्तै है। यो चाहिँ सुचर लाउँदैन, फेरि टाका लाउनु पर्दैन, एकदम यो सर्जनलाई पनि सजिलो हुन्छ र यसको प्रोग्नोसिस पनि, आउटकम पनि एकदम राम्रो छ। यो 15-20 मिनट मात्र लाग्छ। पहिलाको चाहिँ 45 मिनटदेखि 1 घन्टा सर्जनकै टाइम लाग्छ भने यो 15-20 मिनटमा सिद्धिन्छ।
तथ्याङ्क अनुसार नेपालमा कुल जनसङ्ख्याको 1% व्यक्ति आँखाको नानीकै कारण दृष्टिविहीन छन्। नयाँ प्रविधि र एउटै आँखाको नानीबाट दुईजनामा नानी प्रत्यारोपण गर्न सकिने प्रविधि मार्फत ढिलै भए पनि केही मानिसले नयाँ जीवन पाउनेछन्। तर यसका लागि आँखा दानबारे थप चेतना आवश्यक रहेको देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
अरनिको राजमार्ग अन्तर्गतको खाडीचौर मुडे चरीकोट सडक खण्डको काम बीचमै अलपत्र बनाएर ठेकेदार भागेपछि दोलखावासीले निरन्तर आन्दोलन गरिरहेका छन्। निर्माण अवधि सम्पन्न भएको 2 वर्ष नागिसक्दा पनि कार्य प्रगति शून्य भएपछि उनीहरूले मानव साङ्लो बनाएर प्रदर्शन गरेका छन्।
केही दिन यता निरन्तर सङ्घर्षमा रहेका दोलखावासीले सडक कालोपत्रेको माग गर्दै दबाव स्वरूप मानव साङ्लो बनाएर प्रदर्शन गरेका छन्। मंगलबार सदरमुकाम चरीकोट स्थित सातदोबाटो चोकमा कालो मास्क लगाएर मानव साङ्लो बनाएर प्रदर्शन गरेका हुन्। उनीहरूले पहिलो चरणको कार्यक्रम अन्तर्गत सडक निर्माणको जिम्मा लिएका ठेकेदार कम्पनी शङ्कर मालीका मालिक दीपक सापकोटाको तस्बिर सार्वजनिक स्थल र सवारी साधनमा टाँगेर दबाब दिएका थिए। तर पहिलो चरणको आन्दोलनपछि पनि सरोकारवालाले चासो नदेखाएपछि थप आन्दोलनको घोषणा गर्दै मानव साङ्लो बनाएर सडक प्रदर्शन गरेका हुन्।
दोलखा जिल्लामा यो बाटोको ठुलो प्रभाव र दोलखा जिल्लालाई नोक्सान भएको छ, त्यो नोक्सानी बिहोर्न परेछ। त्यसैले यो नोक्सानी परिपूर्ति गर्नको लागि यहाँ रहेका दोलखा जिल्लाका स्थानीय निकायहरू, सांसदहरू, त्यस्तै राज्यले चाहिँ पहल गर्नुपर्ने छ।
खाडीचौरदेखि मुडेसम्म 25 र मुडेदेखि चरीकोटसम्म करिब 30 किलोमिटर सडक मर्मत अभावका कारण दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। 2047 सालमा स्विस सरकारको सहयोगमा खाडीचौरदेखि जिरीसम्म 110 किलोमिटर पक्की सडक निर्माण भएको थियो। तर बढ्दो सवारी चापसँगै एक लेनको सडक साँघुरो हुँदै गएपछि भारतीय एक्जिम बैङ्कको ऋण सहयोगमा विस्तार भइरहेको छ। दोलखाबाट दीपशङ्कर चौलागाईको रिपोर्ट।
सुशील, विश्व बैंकले दक्षिण एसियाली राष्ट्रहरूको जुन आर्थिक अवस्थाको बारेमा प्रतिवेदन तयार पारेको छ, जसमा नेपालको कार्य प्रगतिको बारेमा नि प्रश्न उठाइएको छ।
पक्कै पनि विश्व बैंकले सार्वजनिक गरेको नयाँ तथ्याङ्कमा नेपालको चाहिँ आर्थिक वृद्धि दर घट्दो क्रममा रहेको भन्दै भनेको छ र यसलाई सुधार गर्नुपर्नेमा पनि उसले जोड दिएको छ। अब यसै सम्बन्धी प्रसङ्ग। विश्व बैंकले दक्षिण एसियाली राष्ट्रहरूको आर्थिक अवस्थाका बारेमा तयार पारेको प्रतिवेदन सार्वजनिक गरेको छ। काठमाडौँमा एक कार्यक्रम गरी बैंकले दक्षिण एसियाली मुलुकको आर्थिक अवस्था सुदृढ बनाउन संरचनागत सुधारमा जोड दिएको छ। प्रतिवेदनले नेपालको आर्थिक अवस्था कमजोर रहेको र सुधारका लागि केन्द्रीय संरचनामा काम नगरेर विकेन्द्रीकरणको अवधारणामा अगाडि बढ्नुपर्ने औल्याएको छ।
Expect that this is going to take time to establish, to get to the right balance. But that perennial tension between re-centralizing decision-making and supporting local autonomy is clearly an issue in Nepal and one that should continue to be tackled productively.
निर्यातभन्दा आयातमुखी अर्थतन्त्रका कारण नेपाल परनिर्भर भएको उल्लेख गर्दै बैंकले उत्पादन वृद्धि गरेर निर्यातमा जोड दिन सुझाव दिएको छ। अब पालो एभिन्युज एट बिजनेसको।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो वर्ष समयमै बाँकेका किसानहरूबाट धान खरिद सुरु गरेको छ। विगतका वर्षहरूभन्दा करिब 15 दिन पहिले नै मूल्य निर्धारण गरेर कम्पनीले धान खरिद थालेको हो। सरकारले यो वर्षका लागि निर्धारण गरेको धानको समर्थन मूल्य गत वर्षभन्दा प्रति क्विन्टल करिब 200 रुपियाँले बढी भएपछि किसान खुसी देखिएका छन्।
अरे है का है ना, बाजार से तो जानो थोड़ा फायदा है यहाँ, लेकिन किसान के कौन फायदा है, तो और ठीक है, हमें लोगन के यहाँ बढ़िया ही रहा है। ये बात तो ठीक है सर, कौन ही वो है।
नेपालगञ्ज बजारका गल्ला खरिद केन्द्रभन्दा खाद्य कम्पनीले मूल्य बढी दिएको हो। खाद्य कम्पनी नेपालगञ्ज खरिद केन्द्रमा धान बिक्री गर्न पुगेका किसानहरूले बजारको मूल्यभन्दा कम्पनीमा धान बेच्दा फाइदा पुग्ने बताउँछन्।
इतने फायदा है कि थोड़ा हम लोगों किसान आदमी ठहरे, दुई पैसा बढ़ी पाएगा तो दुई पैसा बढ़ी पाएगा तो लाके यहाँ दे दिएगा।
धान खेती गर्दै आएका किसानहरू प्रोत्साहित गर्ने उद्देश्यले किसानको धान खरिद गर्ने व्यवस्था खाद्य व्यवस्था तथा व्यापार कम्पनीले गरेको हो। कम्पनीले धान खरिद गर्न लागेको सूचना पाएपछि किसानहरू धान बेच्न दिनहुँ खाद्य कम्पनी नेपालगञ्जमा पुग्ने गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कार्तिक 27 गतेबाट धान खरिद सुरु गरेको हो। यो वर्ष 35,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य कम्पनीको छ।
मूल्यको हकमा गत वर्षभन्दा मध्यम धान र मोटा धानमा करिब 200 फरकमा हामीले बढी दिएर अहिले खरिद गर्न लागेका छौँ, राखेका छौँ र हाम्रो अहिले 35,000 क्विन्टल चाहिँ खरिद गर्ने लक्ष्य हो। हामी लक्ष्यमा पुगेर पनि अरू थप गराउने हिसाबमा चाहिँ जान्छौँ भन्ने लाग्छ।
सरकारले यो वर्ष मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2580 रुपैयाँ 32 पैसा र मध्यम खाले धान प्रति क्विन्टल 2673 रुपैयाँ 16 पैसा मूल्य निर्धारण गरेको छ। बाँकेका किसानहरूले धान बेचेर गहुँ र तरकारी खेतीका लागि आवश्यक पर्ने बिउ, मल लगायत सामग्री खरिद गर्दै आएका छन्।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। छात्राहरूलाई विद्यालयमा नै सेनिटरी प्याड दिने र महिनावारी भएका बेलामा पनि विद्यालय आउने व्यवस्था मिलाउने भनेर सरकार लागि परेको छ। महिनावारीमा स्कुल जाँदैनन् छात्रा। भाइरल कमला। महिनावारीलाई एउटा शारीरिक प्रक्रिया भन्दा पनि धार्मिक र सांस्कृतिक मामिलासँग जोडिएका कारण किशोरीहरू समस्यामा पर्छन्।
नवलपरासीको पहाडी क्षेत्रको बौद्धिकाली गाउँपालिका वडा नम्बर 1 मिनामकोटको श्री सिद्धि विद्याश्रम निम्न माध्यमिक विद्यालयमा पढ्ने किशोरीहरू महिनावारीको समयमा विद्यालय जाँदैनन्। विद्यालयमा शौचालय सफा छैन, पानीको समस्या छ। त्यसैले महिनावारीको समयमा विद्यालय जाँदा उनीहरूलाई झनै समस्या हुन्छ।
टोयलेटको पनि समस्या हुन्छ, कहिले कहिले पानी आउँदैन, पानीको पनि समस्या हुन्छ। म त आउँदैन यस्तो हुँदा त।
विद्यालयमा सेनिटरी प्याडको व्यवस्था भए पनि छात्राहरू आफ्ना समस्या भने भन्नै सक्दैनन्।
त्यो पानीको मुहान चाहिँ अलि टाढा छ अनि त्यो बेसरी पानी आयो भने नि अब पाइप त्यो पहिरो जाने अनि पानी चाहिँ धारामा बन्द हुने अनि हुन्छ। अनि शौचालय पनि त्यस्तै त्यस्तै छ। अनि।
महिनावारीको समयमा मात्रै विद्यालय नजाँदा एक वर्षमा छात्राहरूको 1.5 महिना पढाइ छुट्छ। विद्यालयमा शौचालय भए पनि आवश्यक पानी नहुँदा समस्या भएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। यसको लागि पहिले विद्यालयमा खानेपानीको व्यवस्था मिलाउन पहल गरेको विद्यालयले जनाएको छ।
सानै उमेरमा कमला दोहोरी कार्यक्रमहरूमा लोकप्रिय हुँदै इन्टरनेटको दुनियाँमा भाइरल बन्नुभएको छ।
पढाइले त मेरो गीत लान्छ, मेरो गीत लान्छ, गीतमा भन्दा पढाइमा ध्यान जान्छ, माया जाल झिमझिम सानो नछिन्क्यौ परेली फुचुकै हुन्छु।
पछिल्लो समय सामाजिक सञ्जाल र युट्युबमा भाइरल हुनुहुन्छ बाल कलाकार कमला घिमिरे। उमेरले भर्खर 11 वर्ष लाग्नुभएकी धादिङ नीलकण्ठ नगरपालिका 12 सङ्कोशकी कमला घिमिरे अहिले सबैको खोजाई र रोजाइमा पर्न थाल्नु भएको छ। उहाँको चर्चा व्यावसायिक लोकदोहोरी कलाकारभन्दा कम छैन। आफूलाई लोकदोहोरीमा अब्बल मान्ने धेरैलाई सानो उमेरकी गायिकाले दोहोरीमा आथु आथु पार्ने गरेकाले उहाँको प्रतिभालाई देखेर जो कोही पनि छक्क पर्न थालेका छन्। हालै तनहुँको डुम्रेको एउटा कार्यक्रममा आउँदा कमलालाई हेर्न आउनेको संख्या धेरै थियो। दोहोरी खेल्दा उहाँले जस्तो गीतको पनि निकै कडा टुक्का फर्काउने गर्नुहुन्छ। यही कारण पनि उहाँ चर्चित बन्नुभएको छ। राजु परियार मात्र होइन, अहिले चर्चामा रहेका कैयौं लोकदोहोरी गायकहरूसँग यी बालगायिकाले दोहोरी खेलिसक्नु भएको छ। धादिङ बेसीबाट नजिकै सङ्कोश स्थित पशुपति माध्यमिक विद्यालयको कक्षा 6 मा पढ्दै गर्नुभएकी कमला 8 वर्षको उमेरदेखि नै दोहोरी प्रतिस्पर्धामा सहभागी हुन थाल्नु भएको हो। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद।
हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति पहाडी तथा पूर्वी तराईको आकाश आंशिक रूपमा बादलले ढाक्ने र अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।